हेलो गाइस, नमस्ते सबैजनालाई। I hope सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। अनि सो गाइस, आज चाहिँ म यो चाहिँ सेकेन्डचोटि हो राजा रानी। म चाहिँ राजा रानी आएको छु आज। अनि योभन्दा पहिले पनि आएको थिएँ म, बेबीहरूसँग आएको थिएँ। अहिले चाहिँ समथिङ 2 वर्ष अगाडि होला। अनि आज चाहिँ म फेरि पनि आएको छु। आज चाहिँ म यहाँ थोरै काम पनि थियो, अनि सो गाइस त्यही भएर म चाहिँ आएको। यस्तो रहेको छ, यस्तो यहाँ माथि चाहिँ होटलहरू छ, लन्च कि होटल हो मलाई थाहा छैन। सो अनि अब चाहिँ म मुनि जाँदैछु। यहाँ तल मुनितिर मन्दिर छ नि त। सो गाइस, अनि त्यही भएर गर्मी के घाम भन्नुहुन्छ भने गाइस यस्तो लागेको छ नि, यस्तो लागेको छ नि, घामको त कुरै नगर्नु, त्यत्रो घाम लागिरहेछ। मलाई यति यो भरे उकालो चढ्नुलाई यो सिँढी क्या, यो मेरो घरको जस्तै छ नि त, घर जाने बाटो जस्तै। सो यति यस्तोमा हिँड्नु गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ नि गाइज। उफ, घामले डढेर फेरि म यस्तो कालो भइसक्यो गाइज। गाइज मलाई चाहिँ कस्तो तिर्खा लागेर अनि म चाहिँ तल झर्न आँटिसकेँ। आज त कोही मान्छे रहेनछ, म चाहिँ एक्लै लाटी जस्तै क्या, लिन्ठिङ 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 गाइज। अनि हेर्नुहोस् है, यता चाहिँ पोखरी रहेको छ। यहाँ चाहिँ अस्ति म आउँदाखेरि यो टिन लगाउनु भएको थिएन, अहिले चाहिँ लगाउनु भएछ। अनि पोखरी छ यतापर चाहिँ। सो that म सिँढीमा एकदमसँगले घाम ट्याङ ट्याङ लागिरहेछ, नपत्याए हेर्नुहोस् घाम यस्तो लागिरहेछ कता हो। अनि रहेको छ हाम्रो राजा रानी पोखरी। अनि यताबाट मन्दिर छ, यता पनि बाटो बनाउनु भएछ। पहिले म आउँदा बाटो भर्खरै बनाउँदै थियो गाइज। ल हेर्नुहोस्, यता चारो पनि हुन्छ होला गाइज। म चाहिँ यहाँ अब मन्दिर जाने गेटमा आइसकेको छु गाइज। अनि यता रहेको छ पोखरी। पोखरी म नेक्स्ट टाइम आएको हो, सेकेन्डचोटि भयो। त्योसँग योभन्दा अगाडि पनि आएको थिएँ नि त म। फाइनली गाइज म ढोकाभित्र आएँ, गेटभित्र आएँ। अब यहाँदेखि चाहिँ मन्दिर छ उतापर चाहिँ। अनि यतापर चाहिँ हेर्नुहोस् त गाइज, नाउहरू छ। यहाँ पोखरी छ क्या, यता पनि यता पनि छ। राजा रानी, यता राजा कि यता राजा थाहा छैन। बस्ने ठाउँहरू यस्तो यस्तो रहेको छ, देख्नुहोस् गाइज। यतापर यस्तो रहेको छ। म चाहिँ घामले ओभरै भइसकेँ गाइज। सो गाइज यहाँ त कस्तो शीतल, यहाँ म यहाँ आइसकेको छु, कस्तो शीतल भयो क्या, हावा आयो हुरुरुरुरुरु भनेर नभनौँ होला। गाइज म चाहिँ यहाँदेखि झऱ्यो, कस्तो मिठो हावा आइरहेछ हौ गाइज। अनि आज चाहिँ घाम लागेर मलाई चाहिँ ओभर क्या ओभरै भइसकेको छ गाइज। यतापर पोखरी हेर्नुहोस् त कस्तो दामी क्या, वाउ। यतापर पनि छ, फ्यान्टास्टिक मोमेन्ट भन्नु। हेर्नुहोस् है गाइज, यतापर मन्दिर रहेको छ। मलाई आज कस्तो घामले कस्तो कालो देखिरहेको छु क्या। अनि यतापर चाहिँ नाउ छ, हेर्नुहोस् है, म देखाउँछु हजुरहरूलाई गाइज। ल हेर्नुहोस् त, यता चाहिँ दुईवटा नाउ छ यहाँ, यहाँ तिनवटा योसँग। अनि यतापर एउटा छ। सो अनि त्यता भन्दा पनि यता चाहिँ कस्तो राम्रो देखिन्छ क्या गाइज। ल हेर्नुहोस् त, आमा यो फनफनी बाटो रहेछ नि, के गरी घुमेर आउनु म यत्रो। अब म यता पर गएर सबै देखाउँछु, यस्तो रहेको छ। आमामामा गाइस हेर्नुहोस् है, म जुम पारी पारी देखाउँछु हजुरहरूलाई बाटो। यता पर छ ऊ यस्तरी आउने, के गरी आउनु म यत्रो हिँडेर। घामले फेरि छाता लिइन क्या, घामले ओभरै भइरहेछ। त्यही पनि म फेरि नि हिँड्दैछु गाइस एक्लै, कोही पनि आज रहेनछ क्या मान्छे पनि। अनि गाइस म चाहिँ एकदम लाटी जस्तो क्या, साथी पनि छैन, मलाई साथी चाहिँदैन नि त, अनि साथी पनि छैन। अनि माथिसम्म चाहिँ मैले गाडीमा आएको अटोमा, अनि त्यहाँदेखि चाहिँ म हिँड्दै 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 झरेर एक्लै छु म गाइस, चिलमा फनन जाँदैछु म गाइस। हेर्नुहोस्, तर घाम लागेर के मलाई रुनु मन लागिरहेछ नै हौ, नजाने हौ त अल्छी लाग्यो एक्लै गाइस। हेर्नुहोस् त हौ, दुई ताले घर, दुई ताले घर हेर्नुहोस् है गाइस।
वाउ, कस्तो राम्रो हावा चलो, कस्तो मिठो हावा आयो। उफ, अब म फर्किन्छु गाइज, किनभने मलाई धेरै गलो घामले साथी कालो भए डढेर। मलाई कसले सनस्क्रिन किनिदिने कालो म कस्तो कालो भइसक्यो घामले डढेर घाममा हिँड्दा हिँड्दा। मलाई कसले सनस्क्रिन किनिदिने भनेर म भन्दिनँ। गाइस हेर्नुहोस् त गाइस, कस्तो राम्रो क्या सिन, निलो देखिरहेको छ यहाँ चाहिँ। यस्तो यता पानी कमल फुल भर्खरै फुल्दै रहेछन्। यस्तो यो कस्तो राम्रो हो क्या गाइस। यहाँ त गाडी पनि ल्याउँदा हुने रहेछ हौ। उफ, हिँड्दा हिँड्दा मलाई त गले, आज म भुतुक्कै हुन्छु होला हौ। हेलो गाइस, म चाहिँ अब घरतिर लाग्दैछु, किनभने ट्याङ ट्याङ पुरै घाम लाग्यो साह्रै। मलाई रिस हान्यो, मलाई बस्दै मन लागेन। मान्छे नै नहुँदो रहेछ क्या आजभोलि त। पहिला हामी आउँदा त कति धेरै मान्छे हुन्थ्यो, भिड हुन्थ्यो। अनि सो म चाहिँ गेट बाहिर निक्लिसकेको छु। यहाँदेखि उकालो सिँढी नै सिँढी हिँड्नुपर्छ। हजुरहरूलाई मेरो घरको बाटो त देखिहाल्नु भएको छ, त्यस्तै सिँढी नै सिँढी हिँड्नुपर्छ, खुट्टा दुखेर हैरान हुन्छ। सो त्यही भएर म एकदमै हिँड्दा हिँड्दा थाकेँ, त्यही भएर म उयो फनफनी चाहिँ हिँड्नु सकिनँ कि, त्यही भएर म आधी मात्रै घुमेर यी भित्तामा अडाइ अडाइ पो फोटो खिचेको त मैले त। गाइज हेर्नुहोस् है कस्तो बाटो हो। म त यो उकालो भनेपछि त मलाई के भएको गाइज, यति रिस उठ्छ नि यस्तो उकालो भनेपछि मलाई गाइज। के गर्नु र, दुई दिनको जिन्दगानी मरेर लानु के छ र भन्ने पारा। उफ, ओके गाइज, बाँकी भिडियो नेक्स्ट भन्दै म उकालोमा हिँड्नु सक्दिनँ। आजको भिडियो चाहिँ यति नै हो गाइज। यति मेरो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। होइन भने ऊ यो पल्लो त औ पोखरीमा आइपुग्ने गरी मोबाइल फ्याँकिदिनु होला भनेर त भन्दिनँ। मोबाइल फ्याँकिदिएपछि त फेरि केमा हेर्नु होइन गाइज। त्यही भएर उफ my God, सास बढ्यो, यति हिँड्दै सास बढ्यो। त्यही भएर गाइज आजको भिडियो चाहिँ यति नै। सो गाइज आजको भिडियो यति नै भन्थेँ। Okay, bye bye.